र भाषा सिक्नुभयो भने के सजिलो हुन्छ भने तपाईहरुलाई पछि आफ्नो फ्यामिलीहरू ल्याउनुलाई एकदम सजिलो हुन्छ। तपाईलाई कम्पनी राम्रो पर्यो भने अनि कम्पनीले चाह्यो भने तपाईहरुको ल्याङ्ग्वेज राम्रो छ, बोल्नु सक्नुहुन्छ, लेख्नु सक्नुहुन्छ, बुझ्नु मजाले हुन्छ भने तपाईहरुको फ्यामिली ल्याउनुलाई एकदम छिटो हुन्छ। तपाईलाई पिआर सिआर पनि चाहिँदैन क्या। 2 महिनाभन्दा बढी इलिगल यहाँ बस्नु पाउँदैन भनेर अहिले भर्खरै रिसेन्टली न्युज आएछ। 2 महिनाभन्दा बढी यहाँनिर 60 दिनभन्दा बढी यहाँ बस्यो भने र बसेको भेट्यो भने त्यो डिपोर्ट गरिन्छ नेपाल, कुन कन्ट्री हो। ओपा एक्सिडेन्ट भयो, के भयो, ठाउँको ठाउँ एक्सिडेन्ट भइसकेको छ यहाँनिर चाहिँ। टिआरसी भनेको टिआरसी वर्षमा हो यहाँको, 3 वर्ष त्यो 2 वर्ष भन्ने छैन यहाँ अरू कन्ट्री जस्तो। यहाँ चाहिँ 1 वर्ष वर्ष वर्षमै वर्क पर्मिट पनि एप्लाई गर्नुपर्छ अनि टिआरसी पनि वर्षमै एप्लाई गर्नुपर्छ। यहाँ चाहिँ क्यासिनोमा छिर्यो भने नेपाली मात्रै हुन्छ हो। क्यासिनोमा म पनि छिरेको छु होइन, खेल्नु त अब 5-10 रुपियाँ मैले पनि ट्राई त गरेको छु, त्यस्तो धेरै हामी खेलिँदैनौँ होइन, लत बसाइँदैन पनि, कुनै पनि कुराको लत बसाउँदिनँ म होइन। खेलेको छु रमाइलोको लागि कस्तो हुन्छ भनेर मैले छिरेको छु। तर ट्रममा भयो यहाँको अनि बसहरूमा तपाईँहरू यदि यात्रा गर्दै हुन्छ भने कहिले पनि हो हल्ला नगर्नु होला, किनभने यहाँ भर्खरै रिसेन्टली न्युज पनि आएको छ। भर्खरै मैले पनि टिकटकमा देखेको थिएँ, नेपाली नै हो, पुरै यो फोनमा एकदमै लाउड साउन्ड होइन, लाउड उमा चाहिँ साउन्डमा चाहिँ कुरा गरिरहेको थियो, उताको साउन्ड पनि ठुलो आइरहेको थियो अनि आफ्नो पनि ठुलो चिच्याउँदै बोलिरहेको थियो क्या। अनि एउटा कोर्सियनले नै भिडियो खिचेर चाहिँ लगाएको थियो क्या टिकटकमा, मैले पनि देखिरहेको थिएँ। अन्डर 18 बच्चाहरूलाई चाहिँ परैबाट कहिले पनि ठाडो नजरले हेर्दैन, कहिले पनि ठाडो नजरले नहेर्नु भन्छ क्या यहाँको सानो बच्चा बच्चीहरूलाई, विशेष गरी चाहिँ केटीहरूलाई चाहिँ हुन्छ नि, अन्डर 18 केटीहरूलाई चाहिँ आँखा घुरेर कहिले पनि नहेर्नु भन्छ, हेर्दैन पनि उनीहरूले, यहाँको लोकलहरूले पनि हेर्दैन खास चाहिँ। Okay and काकोसी, welcome back to my new video. मेरो चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ फेरि पनि। आज चाहिँ मैले अब तपाईँहरू जति पनि अब होइन क्रोएसियामा आउँदै हुनुहुन्छ, क्रोएसिया आउने सोचमा हुँदै हुन्छ होइन, क्रोएसिया जाने तयारीमा हुनुहुन्छ या एप्लाई गरेर बसिरहनु भएको छ, अथवा तपाईँहरू चाहिँ अब आउने सोच गर्दै हुनुहुन्छ होइन, अनि अब आउने सोच गर्दै हुनुहुन्छ, यदि क्रोएसियाको बारेमा केही बुझ्नु चाहँदै हुनुहुन्छ, क्रोएसियाको के कस्तो छ त होइन, यहाँको देश कस्तो छ, यहाँको मान्छे कस्तो छ, यहाँको वातावरण होइन, यहाँको अब मान्छे भनौँ न, यहाँको सबै चिज मैले जानेको बुझेको अनि यहाँको रहन सहनहरू चाहिँ के कस्तो छ भनेर चाहिँ तपाईँलाई म देखाउनु भन्दा पनि मैले देखेको मैले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई यसो सेयर गरौँ भनेर चाहिँ यहाँ के कस्तो छ होइन भनेर चाहिँ तपाईँहरूलाई मैले यसो नयाँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट पनि हुनसक्छ, किनभने धेरै कुराहरू म आज तपाईँहरूलाई भन्ने छु। यहाँको रहन सहन, यहाँको नियम कानुन के कस्तो छ, अहिले 2025 देखि यता के कस्तो छ, सबै कुराहरू मैले जानेको र थाहा भएको कुराहरू तपाईँलाई डिटेलमा भन्ने छु र यहाँको के कस्तो छ सबै कुराहरू भन्ने छु। फुल भिडियो हेर्नु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन, राम्रो लाग्यो भिडियो भने सेयर कमेन्ट लाइक गरिदिनु होला। क्रोएसिया चाहिँ होइन अब त्यस्तो ठुलो कन्ट्री पनि होइन होइन, अनि त्यस्तो धेरै यहाँनिर चाहिँ अब जनसङ्ख्याको हिसाबले पनि त्यस्तो धेरै जनसङ्ख्या यहाँनिर छैन, एउटा सानो कन्ट्री हो। सानो कन्ट्रीमा पनि त्यस्तो डेभलप अरू कन्ट्री जस्तो डेभलप भइसकेको पनि छैन यो कन्ट्री होइन, भर्खरै हुँदैछ, भर्खरै चेन्जेन भएको 2023मा त हो, सरी 2023 नै हो, 24-25 2023मा सेन्जन भएको हो, धेरै भएको छैन। त्यही भएर चाहिँ अब यहाँको जनसङ्ख्या भनेको 38-39 लाख मात्रै छ क्या यत्रो देशमा। हुन त अब नेपालको तुलनामा त सानै हो, तर पनि जनसङ्ख्या चाहिँ धेरै कम छ यहाँनिर। अनि यहाँ लगभग महिनामा वर्षमा अब हुन्छ नि त, कति कति वर्षमा यहाँ पनि हुन्छ यो गणना भनौँ न, काउन्ट हुन्छ नि त। यहाँको काउन्टमा वर्षकै हिसाबमा मैले हेर्दाखेरि वर्षमा अब वर्षेनी बढ्नुपर्ने हो नि त, जनसङ्ख्या त जहाँ पनि बढ्छ नि त, तर यहाँ चाहिँ घटिरहेको हुन्छ क्या। यहाँको जनसङ्ख्या, यहाँको मान्छेहरू चाहिँ अरू देशतिर जान्छ, प्रायः यहाँको मान्छे जाने भनेको जर्मन हो।
जर्मन कामको लागि प्रायः जान्छ। अनि अब हामी बाहिर कन्ट्रीकोहरू अब Nepal, India, Pakistan, Bangladesh, Philippines, Bosnia, Serbia धेरै कन्ट्रीको छ। र सबैभन्दा हाइएस्ट अहिले पहिला पछिल्लो योभन्दा अगाडि बोस्नियाको थियो यहाँनिर बाहिर आउट अफ कन्ट्रीको काम गर्ने मान्छेहरू चाहिँ अहिले चाहिँ सबैभन्दा धेरै यहाँ बाहिर कन्ट्रीको भनेको नेपाली छ। नेपाली सबैभन्दा धेरै भइसकेको छ। त्यही भएर यहाँनिरको जनसङ्ख्या भनेको वर्षमा अब घट्दा बढ्नुपर्ने 39 लाख 40 लाख जनसङ्ख्या छ। 39 लगभग 39 38 लाख 39 लाख छ। वर्षौँ नै लाख 50,000 भन्दा माथि नै जनसङ्ख्याहरू घटिरहेको हुन्छ अरू कन्ट्री गइरहेको हुन्छ, पढाउनुको लागि अरू कन्ट्री लगिरहेको हुन्छ यहाँको मान्छेहरूले आफ्नो छोराछोरी, अनि काम गर्नु पनि अरू कन्ट्री गइरहेको हुन्छ। त्यसैले मान्छे बाहिर कन्ट्रीको धेरै अब हुँदैछ, नेपालीहरू धेरै भइसकेको छ यहाँ। जनसङ्ख्याको हिसाबले पनि अब बाहिरी कन्ट्रीकोमा नेपाल परिसकेको छ 2025देखि होइन। धेरै वर्क पर्मिट पाउने, धेरै भिजा पाउने कन्ट्रीमा नेपाल परिसकेको छ। पहिला बोस्निया थियो, त्यस पछाडि फिलिपिन्स कुन थियो, अहिले नेपाली आइसकेको छ टप वानमा वर्कर आउट अफ कन्ट्रीको। अनि यहाँ जनसङ्ख्या त्यस्तो छ। र यहाँको अब कुरा गर्नुपर्दा मैले जानेको बुझेकोहरू कुराहरू चाहिँ तपाईँलाई सुनाउँदैछु। नियम कानुन हलुका कस्तो छ भने अब तपाईँहरू क्रोएसिया आउँदै हुन्छ, मेनली तपाईँहरू भाषा सिक्नुहोस् होइन। अहिले त टिकटक युट्युबतिर मजाले दिएको हुन्छ। जति पनि हामी आउँदाखेरि त खासै थिएन नेपालीमा ट्रान्सलेट गरेर कुनै पनि ल्याङ्ग्वेजहरू, क्रोएसियाको ल्याङ्ग्वेजहरू खासै थिएन क्या, इङ्ग्लिसमा थियो। अनि अहिले त मजाले नेपाली ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गरेर यहाँ अब नेपाली धेरै भइसक्यो, धेरै अब सिकेर जानेर अहिले त सोसियल मिडियामा धेरै लगाइरहेको हुन्छ। त्यसैले तपाईँहरू मजाले कुराहरू सिकेर आउनु भयो भने सबैलाई सजिलो हुन्छ। यहाँ आइसकेपछि अब यहाँको मान्छेले जुनै पनि कन्ट्री जानुभयो भने बोल्ने भनेको त आफ्नै देशको भाषा नै खोज्छ। यहाँको मान्छेहरूले आफ्नै भाषा, यहीँको भाषा बोल, इङ्ग्लिस बोल्यो भने हामी बुझ्दैनौँ, उनीहरूले बुझ्छ तर पनि हामी बुझ्दैनौँ, तिमीहरू नबोल, यहाँको क्रोएसियन भाषा बोल। क्रोएसियन भन्दैन, खरवाच्की भन्छ, क्रोएसियनलाई खरवाच्की भन्छ। अनि यहीँको भाषा बोल, यहाँको भाषा बोलिस् भने राम्रो हुन्छ, तिमीलाई राम्रो हुन्छ। र यहाँको भाषा बोल, सिक, जसरी पनि सिक भन्ने टाइपको हुन्छ क्या यहाँको मान्छेहरू चाहिँ। अब हामी त नेपालमा आउनेहरूलाई ल बाहिरको मान्छे आयो भने ल यहाँको नेपाली भाषा सिक भन्ने खालको त्यस्तो खालको ढिट त गरिँदैन नि त। तर यहाँको मान्छे चाहिँ यहाँको भाषा उनीहरूले इङ्ग्लिस बुझे पनि उनीहरूले बुझे नबुझे यहाँको भाषा बोल भनेर तरिकाले उ गरिराखेको हुन्छ क्या। अनि त्यही भएर तपाईँहरू मजाले भाषा चाहिँ नेपालमा टिकटकमा फेसबुकमा मजाले अलिकति जस हेरेर आउनु भने केही मात्रामा सजिलो हुन्छ। नर्मली कन्भर्सेसन अनि मजाले अलिअलि बुझ्नुभयो भने र तपाईँहरूलाई यदि पछाडि भनिहालौँ राम्रो के हुन्छ भने तपाईँहरूले भाषा यहाँ आएर पनि सिक्नु त हुन्छ, सँगै साथी काम गर्ने भयो क्रोएसियनहरू भने अलिकति सजिलो हुन्छ। र तपाईँहरू यहाँ आएर अनलाइन क्लासहरू लिएर छिटो भाषा सिक्नुहुन्छ। र भाषा सिक्नुभयो भने के सजिलो हुन्छ भने तपाईँहरूलाई पछि आफ्नो फ्यामिलीहरू ल्याउनुलाई एकदम सजिलो हुन्छ। तपाईँलाई कम्पनी राम्रो पऱ्यो भने अनि कम्पनीले चाह्यो भने तपाईँहरूको ल्याङ्ग्वेज राम्रो छ, बोल्नु सक्नुहुन्छ, लेख्नु सक्नुहुन्छ, बुझ्नु मजाले हुन्छ भने तपाईँहरूको फ्यामिली ल्याउनुलाई एकदम छिटो हुन्छ। तपाईँलाई पिआरसिआर पनि चाहिँदैन क्या, तपाईँलाई तपाईँको टिआरसी कार्डले नै तपाईँहरूले यहाँ फ्यामिली ल्याउनु सक्नुहुन्छ क्या। तर तपाईँ चाहिँ यहाँको पर्फेक्ट भाषा चाहिँ बोल्नु सक्नु पऱ्यो। अनि यहाँको भाषा बोल्नु पऱ्यो, बुझ्नु पऱ्यो, बोलेर मात्रै भएन, बुझ्नु पनि पऱ्यो। तर बुझ्छ चाहिँ धेरै, बोल्नु बरु कम हुन्छ, बुझ्नु चाहिँ धेरै बुझ्छ। यहाँनिर हामी पनि बुझिन्छ बढी, बोल्नुलाई अलिकति कम बोलिन्छ तर बुझ्नु चाहिँ बढी बुझिन्छ। अब हामी पनि खासै छैन, हामी पनि अब हामी यहीँको काम गर्ने मान्छेहरूसँगै काम गर्दाखेरि बोल्ने तरिकाले बोल्दाखेरि नै हामीले पनि सिक्दै गरेको हो होइन। हामीले कुनै अनलाइन क्लास पनि लिएको छैन। त्यही भएर चाहिँ तपाईँहरू सिकेर आउनुभयो भने हलुका नलेज हुन्छ। यदि मजाले घरमै यदि तपाईँहरू रेडी हुनुहुन्छ, एप्लाई गरेर बसिराख्नु भएको छ अनि आउने अब वर्क पर्मिटको पर्खाइमा हुनुहुन्छ र आउनु आँट्नु भएको छ भने चाहिँ तपाईँहरूले मोस्टली सिकेर आउनु होला। इङ्ग्लिस त यहाँनिर बाहिरको मान्छेहरू कस्तो छ भने नाम लेख्नु नसक्नेहरू आएको छ हौ क्रोएसियामा, युरोप भन्ने। त्यही भएर मलाई लाग्छ कि युरोपमा मान्छेहरू देखेर पनि युरोप पनि के हो यो त के युरोप जस्तो लाग्छ क्या मलाई। यस्तो यस्तो मान्छेहरू आएको छ नि, एउटा नाम लेख्नु नसक्ने मान्छेहरू, पढाइको कुरा त के गरौँ, पढाइको कुरा यहाँ मतलब भएन। तपाईँलाई मेनली स्किल चाहिने हो, स्किल र भाषा नै चाहिने हो। तपाईँहरूलाई यहाँको मान्छेले भाषा र स्किलै खोज्छ जहाँ पनि हो, यहाँको मान्छेले होइन जहाँकोले पनि खोज्ने भनेको भाषा र स्किलै हो। जुन देश गयो पनि त्यहाँकै भाषा खोज्छ, त्यहाँको स्किल जे कामको त्यही खोज्ने हो। त्यही भएर तपाईँहरू स्किल र काम, स्किल मजाले सिकेर आउनु, भाषा कुन देश जाने हुन्छ त्यहाँको नलेजहरू सिकेर आउनु भने एक सजिलो हुन्छ। मान्छेहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब कस्तो छ भने तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत हुनु, यहाँ आइसकेपछि भन्ने कुरा त अब थाहा पनि भइहाल्छ। र के हुन्छ भने यहाँको मान्छेहरू अलिकति फ्ल्याङ्की चाहिँ हुन्छ, तर एकदमै जेलस हुन्छ नि उनीहरूसँग। ऱ्यान्डमली मान्छे यसरी अब म अहिले हिँड्दैछु यहाँनिर कसै भेट्यो भने पनि उनीहरूले हाई हेलो होइन, बोक यहाँ भनेको हेलो भनेको बोक भन्छ, बोक भनेर हाई हेलो गरिहाल्छ क्या, बोलाइहाल्छ। बोलाउनु चाहिँ चिनेको नचिनेको भए पनि उनीहरूले मजाले बोल्छ। तर यहाँको मान्छेहरू अलिकति ईर्ष्यालु, त्यो आरिस गर्ने, अनि अब कसै हुन्छ नि अब जस्तै कसैको बुढा छ बुढी छ उनीहरूसँगै हिँडिरहेछ अथवा उसको बुढासँग केटीहरू खासै जेलस, त्यस्तो टाइपको जेलस, अलिक जेलस खालको हुन्छ क्या यहाँको मान्छेहरू, केटा या केटी उनीहरूको गर्लफ्रेन्डसँग या बुढीसँग हाई हेलो गरेर अब बोल्यो भने पनि उनीहरू एकदम रिसाउने क्या, रिसाउने, घुरेर हेर्ने त्यस्तो टाइपको हुन्छ क्या यहाँका मान्छेहरू। अनि हुन्छ मनको चाहिँ अलिकति सफा, तर एकदम हुन्छ नि नेपालमा पनि छोरी मान्छेहरू अलिकति छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ भन्ने टाइपको यहाँको मान्छेहरू पनि त्यस्तै हुन्छ क्या, अलिकति एकदमै आरिस गर्ने। पहिला यहाँको मान्छेहरूले होइन, अब पहिला सुरु सुरुमा नेपालीहरूलाई भिजा दिएको त स्टार्ट गरेको कति नै भयो होला र, 6-7 वर्ष 7-8 वर्ष कति त भयो होइन। यहाँनिर अब काम गर्नुको लागि पर्मिसन दिएको नेपाल सरकारबाट अब काम गर्नुलाई आउने भन्ने त नेपालीहरू खासै धेरै भएको छैन। र यहाँको मान्छेहरूले पहिला धेरै राम्रो गर्थ्यो अरे, अलिक राम्रो बोल्ने, राम्रो बिहेभ गर्ने होइन, अनि जस राम्रो बोल्थ्यो अरे। अहिले चाहिँ यसो विचार गर्नुपर्छ, हामी पनि गरिन्छ। यहाँको मान्छेहरूले अलिक हेप्छ क्या, अहिले हेप्छ। अब यहाँको नेपालीहरूलाई उनीहरूले पनि देख्यो, चिन्यो। सुरु सुरुमा त नयाँ होइन, नयाँ कन्ट्रीबाट आएको मान्छेहरू अब अलिकति राम्रो व्यवहार, बोल्ने शैली त्यो भएको होला। अहिले चाहिँ नेपालीहरू पनि धेरै भयो, अनि उनीहरूलाई पनि यहाँको अब नेपालीहरू पनि रहन सहन के कस्तो भन्ने हाउभाउ सबै कुरा थाहा भएर नै होला उनीहरूले पनि अलिकति राम्रो बोल्छ, तर अलिक हेप्ने, बाटोमा हिँड्दाखेरि अलिकति डोमिनेट गरेर बोल्ने अनि अलिक त्यस्तो खालको हुन्छ। र यहाँको मान्छेहरूलाई त सबै कुराहरू कहिले पनि सेयर गर्नु हुँदैन हामी मान्छे यहाँ जस यहाँको मान्छेहरूलाई, किनभने उनीहरूले पनि मजा फ्ल्याङ्की टाइपकै कुरा गरिरहेको हुन्छ, हामी नि गरिन्छ, तर उनीहरूले हामीलाई पछाडि हुन्छ नि त्यो राम्रो तरिकाले हेर्ने, राम्रो तरिकाले गर्दैन, हामीलाई पछाडिबाट कुरा काटिरहेको हुन्छ। हाम्रो जतिसुकै फ्ल्याङ्की भएर उनीहरूसँग कुरा गऱ्यो भने नि हाम्रो पछाडि चाहिँ उनीहरूले कुरा काट्ने, हामीलाई नाना थरी भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ क्या यहाँको मान्छेहरू। र तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने, र अर्को कुरा चाहिँ मेनली यहाँको हुन्छ नि अब केटाकेटी जस 18 वर्षभन्दा माथिको, 18 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ 18 वर्षभन्दा मुनिको न चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, सानो बच्चा होस्, केटा होस् या केटी होस् होइन, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। चाहे केटा मान्छे सानो केटा मान्छे होस् चाहे सानो केटी मान्छे होइन, छोरी मान्छे होस्, 18 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ तपाईँहरूले जिस्काउनु भयो अनि होइन जिस्काउनु भयो, अलिकति नराम्रो क्रियाकलाप गर्नुभयो, नराम्रो तरिकाले फोटोहरू खिच्नुभयो, जिस्काउनु भयो भने चाहिँ तपाईँहरूलाई उनीहरूले यदि जिस्कायो त्यस्तो गर्यो र उनीहरूले चाहिँ पुलिसमा रिपोर्ट दियो होइन भने चाहिँ तपाईँहरूलाई एकदमै कडा कारबाही, कडा कानुन लाग्छ। यहाँनिर चाहिँ अन्डर 18हरूको बच्चाहरूलाई चाहिँ तपाईँहरूले होइन हामीले जिस्काउनु यहाँ हुँदैन। हामीले मात्रै होइन, कुनै पनि कन्ट्री र यहीँकोहरूले पनि त्यस्तो गर्यो भने पनि उनीहरूले यदि पुलिसमा चाहिँ यदि रिपोर्ट दियो भने चाहिँ पुलिसले होइन त्यो व्यक्तिलाई चाहिँ पक्रिन्छ। र कानुन यहाँनिर मैले सुनेको भर्खर नेपाली, सायद नेपाली नै भने जस्तो लाग्यो, बच्चा सानो बच्चाहरूको, सानो केटा सानो बच्चा भनौँ न, सानो केटाकेटीलाई चाहिँ त्यस्तो नराम्रो कुराहरू मोबाइलमा देखाएर चाहिँ देखाएछ। त्यस पछाडि चाहिँ अब उनीहरूले रिपोर्ट गर्यो, के गर्यो, बच्चाहरूले फ्यामिलीलाई भन्यो होला, फ्यामिलीले अब सुनायो। त्यस पछाडि उनीहरूलाई चाहिँ त्यो मान्छेलाई चाहिँ पक्रेर 2500 युरो फाइन र कति वर्ष जेल भनेर पक्र्यो भन्ने सुनेको थिएँ। त्यो कुरा कतिको सही हो, तर मलाई यहीँको जस यहीँ हुने नेपालीहरूले नै मलाई सुनाएको। अनि त्यस्तो हुन्छ। त्यो भएर अन्डर 18 को बच्चाहरूलाई कहिले पनि नजिस्काउनु, कहिले पनि नराम्रो क्रियाकलाप नगर्नु यहाँ आइसकेपछि। र 18 प्लसहरूलाई त तपाईँहरूले जिस्काउनु भयो, नर्मली बोलाउनु, बाटोमा हिँडेर जिस्काउनु बोलाउनु भएन नि खासै प्रब्लम चाहिँ हुँदैन। तर कसै कसैको हेबिट हुन्छ रिसाउने, मन नपराउने होइन, जिस्कायो भने। तर यहाँको मान्छेहरूले त बाटोमा हिँडिरहेको छ भने पनि जिस्काइराखेकै हुन्छ, तर उनीहरूले पनि डराउँछ। उनीहरू पनि अन्डर 18 को बच्चाहरूलाई चाहिँ परैबाट कहिले पनि ठाडो नजरले हेर्दैन, कहिले पनि ठाडो नजरले नहेर्नु भन्छ क्या यहाँको सानो बच्चा बच्चीहरूलाई, विशेष गरी चाहिँ केटीहरूलाई चाहिँ हुन्छ नि, अन्डर 18 को केटीहरूलाई चाहिँ आँखा घुरेर कहिले पनि नहेर्नु भन्छ, हेर्दैन पनि उनीहरूले, यहाँको लोकलहरूले पनि हेर्दैन खास चाहिँ। त्यही भएर चाहिँ अलिक सचेत हुनु होला त्यस्तो कुरामा। अनि तपाईँहरू अब गाडीमा यात्रा गर्नुहुन्छ, ट्रममा यात्रा गर्नुहुन्छ, त्यतिखेर अहिले भर्खरै रिसेन्टली न्युज आएको हो, कस्तो हुन्छ भने अरूलाई डिस्टर्ब गर्ने यहाँको मान्छेहरू अलिकति साइलेन्टली नै हुन्छ। हेर्नु न अब यहाँनिर मान्छेहरू कहिले पनि देखिँदैन, कुनै केही छ भने देखिन्छ होइन, बाटो यसो नर्मली एक दुईजना कहीँ हिँड्नु पऱ्यो भने यसो बस ठाउँसम्म जानुलाई गर्नुलाई बाहिर निस्केको हुन्छ, केही काम पऱ्यो भने, नभए भने खासै मान्छेहरू पनि ओपा एक्सिडेन्ट भयो, के भयो, ठाउँको ठाउँ एक्सिडेन्ट भइसकेको छ यहाँनिर चाहिँ भर्खरै। ल ढाडै फुस्केछ, एक्सिडेन्ट भयो ठाउँको ठाउँ। के भयो, कताबाट आउँदै थियो, पछाडिबाट हानेछ, क्रस गर्नु आँटेको थियो होला, दोब्रे दोब्रे भनेर। तपाईँहरू अलिकति सचेत हुनु। तपाईँहरू यदि गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने यहाँको अब ट्रममा, यहाँको ट्रममा भयो, यहाँको अनि बसहरूमा तपाईँहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने कहिले पनि हो हल्ला नगर्नु होला, किनभने यहाँ भर्खरै रिसेन्टली न्युज पनि आएको छ। भर्खरै मैले पनि टिकटकमा देखेको थिएँ, नेपाली नै हो, पुरै यो फोनमा एकदमै लाउड साउन्ड होइन, लाउड उमा चाहिँ साउन्डमा चाहिँ कुरा गरिरहेको थियो, उताको साउन्ड पनि ठुलो आइरहेको थियो अनि आफ्नो पनि ठुलो चिच्याउँदै बोलिरहेको थियो क्या। अनि एउटा कोर्सियनले नै भिडियो खिचेर चाहिँ लगाएको थियो क्या टिकटकमा, मैले पनि देखिरहेको थिएँ। अनि यस्तो यस्तो तरिकाको होइन हेबिट छ, यस्तो यस्तो तपाईँहरू यात्रा गर्दै गर्दाखेरि तपाईँहरूको अलिकति साउन्ड फोनमा बोल्दाखेरि अलिकति सानो साउन्डमा बोल्नु होला, तपाईँहरू कराउने ओर्ने त्यस्तो खालकोहरू नगर्नु होला होइन। यहाँ 350देखि 300 400 फाइन युरो, 400 100देखि 150 100देखि 300 400 युरो फाइन होइन। त्यस्तो गर्नुभयो तपाईँले, त्यस्तो खालको क्रियाकलाप गरेर चाहिँ गाडीमा हिँड्दा यात्रामा हिँड्दाखेरि त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई कुनै मान्छेले भिडियो खिचिरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। अनि त्यो गरेर चाहिँ तपाईँलाई पुलिसमा त्यस्तो डिस्टर्बिङ तरिकाले बोलिरहनु भएको छ र कसैले रेकर्ड गरेर तपाईँलाई पुलिसमा रिपोर्ट दियो भने तपाईँलाई पक्रिन्छ, पक्रेपछि तपाईँलाई फाइन लाग्छ, जेल गर्छ, कारवाही गर्छ, के हुन्छ। त्यो यात्रा गर्दा यहाँ आएपछि अलिकति आफ्नो के के हेबिट छ त्यो हेबिटहरू अलिकति विचार पुऱ्याएर हिँड्नु होला। यहाँ नेपालीले नै एक्सिडेन्ट गरायो, कार एक्सिडेन्ट, ट्याक्सी एक्सिडेन्ट भयो। ट्याक्सी एक्सिडेन्ट भएदेखि चाहिँ यहाँनिर एकदमै टाइट छ। किन टाइट भने पहिला भनेको नक्कली लाइसेन्स बनाएर लिएर चलाइरहेको मान्छेहरू होइन, उनीहरूले त लाइसेन्स हो ओरिजिनल हो भने डुप्लिकेट भनेर उनीहरूले नहेर्दा हेर्थेन रहेछ पहिला चाहिँ होइन, हेर्थेन। अब लाइसेन्स रहेपछि होइन चेन्ज हुन्थ्यो, यहाँनिर गाडी मजाले लाइसेन्स दिन्थ्यो, यहाँको चेन्ज गरेर चलाइरहेको हुन्थ्यो। जब एक्सिडेन्ट भयो त्यो मान्छेसँग अब नक्कली लाइसेन्स रहेछ, नक्कली लाइसेन्स भएपछि चाहिँ अब नेपालको नक्कली लाइसेन्स यहाँ लिएर चाहिँ अब होइन ट्रान्सलेट अब सरी यहाँकोमा चेन्ज, यहाँको क्वेसनमा चेन्ज गरेर गाडीहरू कुदाइराखेको। अनि त्यो भएर चाहिँ एकदमै अहिले टाइट, यति टाइट छ 2025 लागेकोदेखि ट्रममा हिँड्दाखेरि त्यत्तिकै पुलिसहरूले चेक गर्छ। यहाँनिर कस्तो भने भनिहाल्छु, यहाँ सबै कुरा हेर्ने भनेको पुलिसले तपाईँको हाम्रो वर्क पर्मिटहरू निकाल्नु पर्यो, केही बुझाउनु पर्यो, केही कुराहरू एप्लाई गर्नु पर्यो र केही कुराहरू तपाईँ हामी प्रोसेस गर्नु पऱ्यो भने सबै पुलिस स्टेसन जानुपर्छ यहाँ चाहिँ, किनभने सबै पुलिसले गर्ने हो यहाँ काम। हाम्रो त अब फल्ना ठाउँ फल्ना होइन, वडा के नगरपालिका के के भन्नु यहाँ छ वडा नगर हुन्छ, तर सबै यहाँनिर गर्ने भनेको पुलिसले हेर्ने हो सबै काम होइन। जे जे हामीले एप्लाई गर्छौँ होइन, हाम्रो वर्क पर्मिटहरू सबै पुलिस थानाबाटै भनौँ न, पुलिसबाटै सबै निस्किने हो, आउने हो, एप्लाई हुने हो पुलिसकोमै, अनि सबै कुराहरू त्यहीँबाट आउने हो। अहिले जति पनि अब मलाई कमेन्ट गरिराख्नु भएको छ किन पुलिसले वर्क पर्मिट जति पनि हामी एप्लाई गर्छौँ त्यो सबै पुलिसबाटै, पुलिसले नै भेरिफाई गर्ने हो, पुलिसले चेक गर्ने हो के हो कस्तो हो, सबै पुलिस स्टेसन नै जानुपर्छ। अब यहाँको वर्षै पछि वर्क पर्मिट एप्लाई गर्नुपर्छ, टिआरसी वर्षै पछि चेन्ज गर्नुपर्छ। अनि मलाई अस्ति सोधिरहनु भएको थियो हिजो एउटा कमेन्ट, टिआरसी रिनो गर्नुपर्छ कि पर्दैन भनेर, कति कतिमा गर्नुपर्छ भनेर। अब टिआरसी भनेको टिआरसी वर्षमा हो, यहाँको 3 वर्ष त्यो 2 वर्ष भन्ने छैन यहाँ अरू कन्ट्री जस्तो। यहाँ चाहिँ एक वर्ष वर्ष वर्षमै वर्क पर्मिट पनि एप्लाई गर्नुपर्छ, अनि टिआरसी पनि वर्षमै एप्लाई गर्नुपर्छ यहाँ चाहिँ। त्यो होइन सकिनुभन्दा अब महिना दिन अगाडि नै सबै कुरा रेडी भएर चाहिँ हाम्रो टिआरसी सकिनु नै आँटेको छ हाम्रो पनि। अनि वर्क पर्मिट आइसकेको छ, नयाँ वर्क पर्मिट आइसक्यो। अब टिआरसीको लागि हाम्रो छ 4-5 महिना छ। टिआरसी हाम्रो त सबै कुरा कम्पनीले गर्छ, हामी त के गर्नु पनि पर्दैन, जाने साइन मात्रै गर्ने हो। हाम्रो चाहिँ अब डाइरेक्ट कम्पनीमा भएको कारणले चाहिँ हाम्रो एजेन्ट सेजेन्ट त्यस्तो केही छैन होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ सबै कुरा मेन जस कम्पनी बोसले नै गर्छ, हामीलाई लान्छ, साइन मात्रै गर्ने, अरू कुरा कागज सागज के के चाहिने उसले कहिले सकिन्छ कहिले के हुन्छ हामीलाई वास्ता नै हुँदैन। अनि उनले सक्ने बेलामा ल तिमीहरूको सक्यो भने वर्क पर्मिट लिएर दिन्छ, साइन गर्नु लाउँछ। टिआरसी सक्यो भने सकिन आँट्यो भने ल टिआरसी सकिन आँट्यो अब साइन गर्नु जानुपर्छ पुलिस स्टेसन भन्छ, गइन्छ, सक्यो। त्यस्तै हुन्छ, वर्ष वर्षमा चेन्ज गर्ने हो, सबै कुरा रिनो गर्ने हो यहाँ चाहिँ। अहिले गाडीहरूमा हिँड्दाखेरि पनि एकदमै चेकिङ हुन्छ यहाँनिर चाहिँ। अब ट्राभल गर्दाखेरि यो जाग्रेब एरिया चाहिँ अब योभन्दा टाढो टाढो अब स्पिडतिर रियाकातिर चाहिँ म गएको छुइनँ होइन। त्यता चाहिँ के कस्तो छ गाडीमा हिँड्दाखेरि अब पैसा लाग्छ होइन, अथवा यस्तै यहीँको जस्तो टिकट बोकेर टिकट स्क्यान गर्ने हिँड्ने त्यस्तै तरिकाको हो, अथवा टिकटै भए पनि अलिकति महँगो छ कि के छ त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ सस्तो छ, 0.53 तिर्पन्न सेन्टको टिकट एउटा टिकट हुन्छ, टिकट चाहिँ बोकिराख्नुपर्छ आफू चढेको, तर स्क्यान गर्दा राम्रो होइन, स्क्यान गरेर हिँड्दा बेटर भरे चेकिङ परिहाल्यो भने फेरि फाइन हान्छ त्यो स्क्यान गरेको थिएन भने। र नर्मल्ली हामी त यात्रा गर्दाखेरि खासै गरिँदैन, अहिले चाहिँ एकदमै टाइट गरेको छ, किनभने त्यही नेपालीहरू अहिले धेरै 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 बेरोजगारी धेरै छ यहाँनिर। किनभने अहिले एउटा के भइरहेछ भने दुई हजार ए सरी 2 महिनाभन्दा बाहिरको आउट अफ कन्ट्रीको मान्छेलाई 2 महिनाभन्दा बढी इलिगल यहाँ बस्नु पाउँदैन भनेर अहिले भर्खरै रिसेन्टली न्युज आएछ। 2 महिनाभन्दा बढी यहाँनिर 60 दिनभन्दा बढी यहाँ बस्यो भने र बसेको भेट्यो भने त्यो डिपोर्ट गरिन्छ नेपाल, कुन कन्ट्री हो त्यो देश पठाइदिन्छ उनीहरूले। र तपाईँ यदि 60 दिनभित्रमा तपाईँले काम खोजेर काम गर्नु थालेको हुनु पर्यो अनि काम गर्नुपर्छ। त्यति 60 दिनभित्रमा तपाईँले काम गर्नु पर्यो अथवा काम खोजेर गरिसकेको भयो भने तपाईँहरूलाई लिगली लिन्छ। तपाईँहरू 60 दिनभन्दा उता इलिगल बस्नुभएको छ भने तपाईँहरूलाई यदि पुलिसले चेकिङमा भेट्यो पक्रियो, तपाईँसँग यहाँको टिआरसी भ्यालिड भएको छैन, कुनै डकुमेन्ट सबै कुराहरू चाहिँ तपाईँको डेट सकिसकेको छ भने तपाईँहरूलाई चाहिँ डिपोर्ट गरिन्छ। कुन कन्ट्री हो, अब नेपाल नेपाल, अब इन्डिया इन्डिया, त्यो तरिकाले अहिले भएको छ। त्यो भएर एकदमै चेक गर्छ। बसमा पनि अहिले चेक गरेको मैले अस्ति देखिरहेको थिएँ। अनि फेरि पुलिस नै हुन्छ यहाँ चेक गर्ने, अरू मान्छे होइन, पुलिस नै हुन्छ। अनि ट्रममा पनि एकदम चेक, ठाउँ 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 स्टेसनै पछि रोक्छ त्यही ट्रेन त ट्रम, त्यसमा पुलिसले चेक गर्ने, स्क्यान गरेको छ कि छैन भन्यो भने पनि त्यो स्क्यान टिकट गरेको छैन भने फाइन, कति 50 युरो 40 युरो कति फाइन, त्यो पनि गएर तिर्नुपर्छ लाइनमा गएर। त्यो एउटा टिकट चाहिँ स्क्यान गर्नु होला हिँड्दाखेरि यहाँ आइसकेपछि। र यहीँ हुनेहरूले पनि गर्नु चाहिँ नछुटाउनु होला। तपाईँहरू यात्रा गर्दाखेरि अहिले एकदमै चेकिङ धेरै बढेको छ क्रोएसियामा, विशेष गरी नेपालीलाई सबैभन्दा धेरै टार्गेट छ यहाँनिर पुलिसहरूले चेकिङमा। मैले अघि लाइसेन्सको कुरा गर्दै थिएँ। लाइसेन्स नेपालबाट पैसा तिरेर 30,000 40,000 कति बनाएर तिरेर मान्छेहरूले एकदमै धेरै आउँदो रहेछ अहिले क्रोएसिया ड्राइभिङमा। तपाईँहरू त्यसरी आउँदै हुनुहुन्छ भने होइन। त्यसरी कहिले नआउनु होला। यहाँनिर तपाईँहरूलाई यहाँ आइसकेपछि तपाईँहरूलाई पक्रेर तपाईँहरूलाई फाइनसहित नेपाल पठाइदिन्छ। अहिले त्यो नियम यहाँनिर सबै अहिले वेबसाइटमा खोज्नु थालिसकेको छ। पहिला चाहिँ खोज्दैन थिएछ होइन, लाइसेन्स हो गर्थ्यो, चेन्ज गर्थ्यो, यहाँ चलाइरहेको थियो, दिइरहेको थियो। अहिले चाहिँ अब जब भेट्यो एउटा त्यसरी फेला पार्यो, त्यसपछि चाहिँ पुलिसहरूले सबै खोजी निदा गरेर चाहिँ नक्कली लाइसेन्सहरू सबै खारिज, नक्कली लाइसेन्स हुनेहरूलाई सबैलाई अहिले खोजी खोजी सबैलाई कारवाही गर्दै नेपाल पठाउँदै, पैसा फाइन गर्दै फाइन तिराउँदै नेपाल पठाउँदैछ। त्यही भएर तपाईँहरू यदि आउने सोच गर्दै हुनुहुन्छ भने ओरिजिनल लाइसेन्ससहित आउनुहोला, स्किलसहित आउनुहोला, तपाईँहरूलाई त्यो बेटर हुन्छ। तपाईँ यहाँ आएर दुःख पाउनु नपरोस्, तपाईँहरू यहाँ आएर फेरि नेपाल फर्किनु नपरोस् क्या लाइसेन्सको कारणले। त्यही भएर चाहिँ सचेत रहनु होला। यहाँ धेरै नेपालीहरू त्यसरी आएर चाहिँ अहिले धेरै पछुताउनु परिरहेछ, कारबाहीमा परिरहेछ। त्यही भएर एकदमै टाइट गरिरहेछ नेपालीहरूलाई। वर्क पर्मिट पनि नेपालीलाई धेरै दिइरहेछ होइन। अब यहाँ काम पनि बिगार्दैछ नेपालीहरूले। अब बङ्गालीले देश बङ्गलादेशलाई जस्तै ब्यान भन्नु पनि होइन कुनै दिन छैन, त्यो दिन नआउला भन्नु सकिँदैन। किनभने नेपाली अहिले धेरै यहाँनिर बदमास धेरै होइन, अब लाइसेन्सको कारणले भयो, बेरोजगारी, काम नपाएर त्यस्तै अब एजेन्टले पठाउँछ सिजनलमा आउँछ, 6 महिना काम गर्छ, 6 महिना राखिदिन्छ, त्यस पछाडि काम पाउँछ भनेर मलाई अघि पनि आइरहेको थियो रिसेन्टली कमेन्टहरू, सिजनलमा एप्लाई गरेको 6 महिना काम हुन्छ, काम हुँदैन, त्यस पछाडि उता गएपछि सजिलै टिआरसी बनिन्छ, त्यस पछाडि काम अर्को खोजेर गर्नु पाइन्छ भनिरहेछ। के हो कस्तो हो भनिदिनु न भनिरहेको थियो, त्यो सबै गलत हो। तपाईँहरू सिजनलमा आएर तपाईँलाई यहाँनिर काम अर्को पाइन्छ। वर्किङमै आउनेहरू त यहाँनिर स्किलवालाहरू मान्छेहरू पनि यहाँ आएर अर्को काम गर्नु पर्यो, अर्को काम गर्छु भन्यो भने सजिलो छैन। यहाँको एजेन्टले पैसा खाइदिन्छ होइन। एजेन्टहरू यहाँ युरोपमा क्रोएसियामा सबैभन्दा धेरै एजेन्ट छ भन्छ, हुन त सबै ठाउँमा एजेन्ट होला, तर यहाँ एजेन्ट हक नै पात्ने एजेन्ट छ क्रोएसियामा चाहिँ, मैले पनि देखेको। त्यही भएर चाहिँ एजेन्टले पैसा 300 400 कति हुन्छ वर्क पर्मिट होइन निकालिदिन्छु भन्छ, अनि पर्खिन्छ 4-5 महिना 6 महिनासम्म नै आउँदैन। त्यति टाइम के गरेर बस्ने, काम हुँदैन, पैसा हुँदैन, के खाएर बस्ने, कहाँ बस्ने। त्यही भएर काम चेन्ज गरेर सजिलो अर्को काम पाइन्छ भने चाहिँ नसोच्नु होला, एकदमै गाह्रो छ काम चेन्ज गर्नु पनि। यहाँनिर एजेन्टलाई नै पक्रिनुपर्छ, एजेन्टले पैसा खाइदिन्छ, कन्ट्याक्टमा हुँदैन, एजेन्ट भागिदिन्छ। त्यही भएर चाहिँ सचेत रहनु होला, काम चेन्ज गर्छु भन्ने चाहिँ नसोच्नु होला, यहाँ आएर सजिलो पाउँछु भनेर चाहिँ। अर्को कुरा, तपाईँहरू यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने र आइसकेको मान्छे अथवा यहीँ हुनुहुन्छ भने नेपालीहरूलाई एकदमै रुवाएको, जानी जानी रुएको, फेरि रुवाएको होइन, त्यो कसैले रुवाएको कसैले गर भनेर गरेको होइन, आफै जानी जानी हो। यहाँनिर क्यासिनोले यति धेरै मान्छेहरू बेरोजगार भएको छ र यति धेरै मान्छेहरू पीडित भएको छ, यतिजना मान्छेहरूको यहाँनिर घर फ्यामिली बिग्रेको छ नि क्यासिनोले। क्यासिनो कुरै नगरौँ, क्यासिनो खेल्ने काम नगरौँ होइन। जहाँ कुनै कन्ट्री पनि हुनुहुन्छ भने सबै युरोप कन्ट्रीमा लिगली छ यहाँको क्यासिनो भनेको होइन, जुवातास क्यासिनो भनेको। त्यो भएर जहाँ जहाँ यहाँनिर क्यासिनो भनेको चोक चोकमा हुन्छ, एउटा चोक प्लस सबै स्टेसन चोक होइन, जहाँ त्यहीँ हुन्छ क्या क्यासिनो। हाम्रो नेपालमा चटपटे पसल जहाँ त्यहीँ भएको जस्तो हो क्या यहाँ क्यासिनो। त्यहाँनिर छिरिसकेपछि कुनै पनि मान्छेलाई नखेल्ने मान्छे, कहिले नखेल्ने मान्छेलाई नै खेल्नु खेल्नु हुने खालको ठाउँ हुन्छ क्या त्यहाँभित्र, सबै कुरा हुन्छ। कसलाई खेल्नु मन पर्ने, ए 5 युरो त खेल्दिनँ, ट्राई गर्दिनँ भनिन्छ, त्यतिकै त्यतिकै बानी हुन्छ। अर्को दिन अर्को दिन साथीहरूले जाउँ भन्छ। क्यासिनोले यति धेरै डुबेको छ मान्छेहरू, कति अब 2 वर्ष 3 वर्ष भएको होइन आएको भएको मान्छेहरूको क्यासिनोले यहाँनिर सबै क्यासिनोमा हानेर होइन रात दिन क्यासिनोमा छिर्यो भने नेपाली मात्रै हुन्छ हो क्यासिनोमा। म पनि छिरेको छु होइन, खेल्नु त अब 5-10 रुपियाँ मैले पनि ट्राई त गरेको छु, त्यस्तो धेरै हामी खेल्दिनँ होइन, लत बसाइँदैन पनि, कुनै पनि कुराको लत बसाउँदिनँ म होइन। खेलेको छु रमाइलोको लागि कस्तो हुन्छ भनेर मैले पनि छिरेको छु। तर एक दुई ठाउँ मैले छिरेर हेरेँ, तर जहाँ पनि नेपाली, जहाँ पनि नेपाली, नेपाली नै मात्रै, जहाँ पनि 24 घन्टा खेल्नेहरू पनि राति नसुती नसुती सेटली आएको बेला त राति नसुती नसुती बिहान उज्यालो भइन्जेलसम्म खेल्दो रहेछ। कसै ड्युटी नगई नगई खेल्दो रहेछ, त्यही भएर ड्युटीबाट निकालिदिन्छ होइन। त्यसरी क्यासिनो खेलेर अब सुत्दैन, काममा जाँदैन, अनि त्यस पछाडि त कम्पनीले निकालिदिन्छ। त्यही भएर चाहिँ क्यासिनोले यति धेरै बिग्रेको छ। त्यस पछाडि त घर फ्यामिली पनि बिग्रियो होइन, घरमा नि कन्ट्याक्ट हुँदैन, गर्दैन, उनीहरूसँग पैसा माग्छ, पैसा घरमा पठाउने हुँदैन। क्यासिनोले भनेको एक दिन आउँछ तर महिना दिनको जान्छ, क्यासिनोले आज आयो भोलि डबल जान्छ। त्यही भएर चाहिँ क्यासिनो खेल्ने काम चाहिँ नगरौँ, किनभने एकदमै बेरोजगार, एकदमै सुकुम्बासी बनाइसकेको छ यहाँ क्यासिनोले। अब मेरो भिडियो हेरेर कतिजनालाई चित्त दुख्छ होला, कतिजनालाई के हुन्छ, कतिजनाको घर फ्यामिलीमा कुरा पुग्छ, रिस उठ्छ होला। तर मैले जे देखेको त्यो कुरा भनेको होइन। तपाईँहरूले चित्त दुखाए पनि नदुखाए पनि खेल्ने काम नगरौँ। कहिलेकाहीँ 5-10 युरो खेल्नु रमाइलोको लागि भनेको फाल्टैको छ, तर यो लत बसाएर जहिले तहिले खेलेर चाहिँ सबै कुराहरूबाट वञ्चित, तपाईँहरू फ्यामिली नराम्रो, आफू पैसा आएको दुःख गरेर यहाँनिर काम गरेको पैसा जान्छ। त्यही भएर चाहिँ क्यासिनो खेल्ने काम चाहिँ नगर्नु होला। यहाँ हेर्नु न, यति सानो हुन्छ क्या क्रोएसियामा, हेर्नु न युरोपतिर रोडहरू हेर्नु न, दुईवटा गाडी मात्रै अट्छ न यहाँनिर ओभरटेक गर्नु मिल्छ न त यहाँनिर होइन केही गर्नु मिल्छ। हेर्नु ठ्याक्कै दुईवटा गाडी पल्लो र पल्लो छेउ दुईवटा गाडी जानु मिल्छ, हिँड्नु मिल्छ, त्योभन्दा बाहेक यहाँनिर मिल्दैन। किनभने यहाँ भनेको सिस्टम छ, यहाँनिर भनेको तपाईँहरूलाई अब यहाँनिर भनेको सिस्टम, त्योमाथि यहाँनिर भनेको गाडीहरू अब ओभरटेक गरेर हिँड्नु पाइएन, गाडी छैन अगाडि भने त्यो तरिकाले ओभरटाइम गरेर हिँड्नु पाइयो, नभने ओभरटाइम गरेर ओभर उयो गरेर हिँड्नु पाइएन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब सानो रोड हुन्छ र आफ्नै उमा लाइनमा हिँड्ने हो, यहाँनिर आफ्नै उमा सिस्टममा हिँड्ने हो। त्यही भएर चाहिँ अब यहाँ नेपालीहरू लाइसेन्स जस नेपाली ड्राइभिङहरूलाई चाहिँ ड्राइभरहरूलाई चाहिँ यहाँ आएर गाडी कुदाउनु अलिकति सुरुमा गाह्रै हुन्छ, किनभने अब ड्राइभिङ सिट चेन्ज हुन्छ होइन, डिफ्रेन्ट ठाउँ हुन्छ। यहाँ भनेको लेफ्ट साइड हुन्छ, नेपालमा राइट साइड हुन्छ, अनि रोडहरू सानो हुन्छ यहाँनिर होइन। ठुल्ठुलो गाडीहरू पनि यस्तोमै हो, ठुल्ठुलो ठुलो ठुलो हाइवेहरू मात्रै यहाँनिर अलिक ठुलो ठुलो होइन, 3 4 4 5 लेनको हुन्छ। यहाँ भनेको 2 लेन मात्रै हो, 2 लेनकोमा जत्रै ठुलो गाडीहरू पनि अट्छ अट्नु चाहिँ, तर ओभरटेक हुँदैन। यहाँनिर भनेको त्यही स्पिडमा त्यही सिस्टममा हिँड्ने हो। त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ नयाँ नयाँमा। अब हाम्रो साथीभाइहरूले पनि गाडी कुदाउँछ, उनीहरूले कुदाएको देख्दाखेरि चाहिँ धेरै कुरा डिफ्रेन्ट हुन्छ भनेर चाहिँ उनीहरूले सुनाएको। त्यही भएर चाहिँ तपाईँहरूलाई अब यदि ड्राइभिङमा आउँदै हुन्छ भने चाहिँ त्यही भएर चाहिँ हलुका मैले भनेको कुराहरू चाहिँ अब तपाईँहरूले गल्फतिर अब अरू विदेशतिर कुदाइराख्नु भने त सजिलो भइहाल्छ, यहाँ आएर कुदाउँदाखेरि। नेपालबाट डाइरेक्टली यहाँनिर ड्राइभिङमा आउनु भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, सबै कुराहरू सिस्टममा, अनि यहाँको सिस्टमहरू रुल्सहरू थाहा हुँदैन, कुन लेनबाट कहाँ जानुपर्ने भरे कहाँ पुगिन्छ, फेरि घुम्नलाई कति घुमेर आउनुपर्छ त्यही ठाउँमा। हामी कतिचोटि त्यस्तो भएको छौँ। अब साथीभाइहरूसँग अब गाडीमा हिँड्दाखेरि अब यहाँ सबै कुरा म्याप हेरेर हिँड्ने हो, थाहा हुँदैन, ठ्याक्कै त्यही अगाडि हुन्छ, त्यहाँदेखि उता कतापट्टि छिर्नुपर्ने हुन्छ, त्यता गयो, लास्ट ठाउँमा कहाँ कहाँ पुगिसकेको हुन्छ। त्यही भएर यहाँको एकदमै गाह्रो हुन्छ सुरु सुरुमा, अलिकति विचार पुऱ्याउनुपर्छ तपाईँहरू ड्राइभिङमा आउँदै हुनुहुन्छ भने। नेपालमा बसेर नेपालमा बिजनेस गर्दै हुनुहुन्छ र युरोपमातिर पनि तपाईँहरू बिजनेस यदि गर्दै चाहनुहुन्छ भने चाहिँ क्रोएसिया अहिले एकदम उत्तम ठाउँ, सिटी अथवा देश बनेको छ। यदि तपाईँहरूसँग इन्टरनेसनल्ली तपाईँहरू बिजनेस गर्ने क्षमताको हुनुहुन्छ भने तपाईँसँग होइन क्यापेसिटी, तपाईँसँग इन्टरनेसनल बिजनेस गर्ने, इन्टरनेसनल्ली रूपमा तपाईँहरूसँग बिजनेस गर्ने आफूमा क्वालिटी, तपाईँसँग सबै डकुमेन्ट, तपाईँहरूसँग अब सबै उहरू होइन सबै कुराहरू छ भने तपाईँहरू चाहिँ क्रोएसियामा चाहिँ मजाले बिजनेस गर्न सक्नुहुन्छ। किनभने नेपालीहरू यति धेरै भइसक्यो अनि बिजनेस यहाँनिर खासै पसलहरू छ, नेपाली मार्केटहरू एउटा दुईवटा छ, अनि होटलहरू मेन चाहिँ होटलहरू यहाँनिर एकदमै चल्छ। अहिले होटलहरू कम छ होइन, एउटा दुईवटा होटलहरू छ, त्यसमा पनि अब कति कुरा भने जस्तो पाउँदैन, कति कुरा भने जस्तो हुँदैन होइन, अनि सानो स्पेसमा खोलेको हुन्छ। त्यही भएर तपाईँहरू यदि बिजनेस गर्न चाहनुहुन्छ युरोप कन्ट्रीतिर भने चाहिँ क्रोएसियामा आएर तपाईँहरूले होटलहरू मजाले खोल्न सक्नुहुन्छ। नेपाली होटल छ, छैन होइन छ यहाँनिर। अब खाजाको मेन चाहिँ खानाहरूको पनि छ, तर खाजाहरूको राम्रो खालको अलिक ठुलो स्पेसमा मजाले खोल्नुभयो भने खाजा घर भन्छ नि, अब नेपालमा एउटा खाजा घर भने जस्तो यहाँनिर पनि एउटा केही खाजाहरूको लागि चाहिँ एउटा नेपाली मजाले खोल्नुभयो भने एकदमै राम्रो हुन्छ, यहाँनिर चल्छ। नेपालीहरू सबैभन्दा धेरै भइसक्यो यहाँनिर, अरू कन्ट्रीको तुलनामा नेपालीहरू क्रोएसियामा सबैभन्दा बढी हो। अनि नेपाली होटल छैन होइन छ, तर अझै धेरै हुनु पऱ्यो क्या। अनि पो त्यहाँ ठिक लागेन त अर्को ठाउँ जान्छु, अर्को ठाउँ खान्छु होइन, यहाँ ठिक छैन त्यहाँ ठिक छ भन्ने हुन्छ, अप्सन पनि हुन्छ नि त धेरै भएपछि होइन। अप्सनै छैन, गए त्यहीँ खा, नगए नजा, यत्रो स्पेस छ होइन। त्यही भएर चाहिँ कोही निस्किनु पऱ्यो क्या अलिकति बिजनेस गर्ने। अब हामीहरू त अबको 10 वर्षमा चाहिँ म पनि खोल्छु क्रोएसियामा एउटा बिजनेस गर्छु, क्रोएसियामै बस्यो भने गर्नु पऱ्यो, नहुने होइन, गर्नै पर्ने भयो क्या। यहाँनिर मैले देखेको हो, हुँदैन होइन, हुन्छ, किनभने स्टार्टिङ छ, स्टार्टिङ फेसमा मजाले गऱ्यो भने चल्छ, चल्दैन होइन, चल्छ। मान्छेहरू पनि नेपालीहरू धेरै भइसक्यो यहाँ पनि। अब बिजनेसको स्टार्टिङ धेरैले गरिसकेको छ, छैन होइन छ, तर एउटा जाग्रेब सिटीमा मात्रै, क्यापिटलमा मात्रै भएन क्या, नजिकको सिटीहरूमा भयो, अनि चोक चोकमा हुन्छ नि, यहाँ पनि अब सानो सानो सिटी हुन्छ नि, त्यस्तोहरूमा पनि एउटा टकटक एउटा एउटा नेपाली होटल, नेपाली खाजाघर त्यस्तो भयो भने एकदम राम्रो हो क्या। जहाँ तहीँ अहिले नेपाली छ, अब एउटा खाजा खानु पऱ्यो, एउटा नेपाली कुनै पनि चिज खानु पऱ्यो भने जानुपर्छ 1.5-2 घन्टा जाग्रेबमा, क्यापिटलमा गएर, त्यहाँ सिटीमा गएर चाहिँ अब खानुपर्छ होइन। त्यतिको लागि त गाह्रो भयो नि त। अब कहिलेकाहीँ जाँदाखेरि खाने हो। अब यहीँनिर नजिकको सिटीहरू पनि ठुल्ठुलो हुन्छ यहाँ पनि, त्यहाँनिर गएर मजाले त्यस्तो सिटीहरूमा पनि यदि नेपालीहरूले चाहिँ टक्क फास्टफुड टाइपको एउटा खाजा घर मजाले खोल्यो भने चल्छ क्या। नेपालीहरू धेरै भइसकेको छ, नेपाली जहाँ तहीँ छ, यो जाग्रेब एरियादेखि बाहिरको सिटीहरूमा पनि धेरै छ क्या। त्यही भएर चाहिँ यहीँ हुनेहरूले पनि यहीँ गर्नुहुने, बिजनेस गर्नुहुने, क्रोएसियामै रहनुहुने र क्रोएसियामा अहिले गरिराख्नुहुने बिजनेसम्यानहरूले पनि त्यो कुरा चाहिँ अलिकति विचार गर्नु पऱ्यो क्या। वरिपरिको सानो सानो सिटीहरूमा पनि मजाले खोल्नु पऱ्यो। अहिले यो नजिकै अब हाम्रो सेसभेते छ, सेसभेतेमा मजाले नेपाली एउटा होटल, एउटा खाजा घर खोल्यो भने मजाले चल्छ। दुबेक र सेसभेते जहाँ भए पनि एउटा, अथवा सेसभेते दुबेक एकदम सेन्टर, दुवै ठाउँ खोल्यो झनै राम्रो, दुइटामा एउटा ठाउँ खोल्यो भने एकदम बेटर मैले देखेको चाहिँ अप्सन यहाँनिरको। त्यही भएर चाहिँ यहाँ क्रोएसियामै हुने गर्नुहुने बिजनेसम्यानहरूले पनि यतातिर चाहिँ ध्यान पुऱ्याउनु पर्यो अलिकति। हामीलाई मात्रै होइन, यहाँ हुने नेपाली सबैलाई सहज हुन्छ। त्यही भएर चाहिँ प्लिज गरिदिनु होला ओपन।